सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज बिशाल र बिनाको बुवा फेला पर्नु हो। जन्म त उहाँले दिनु हो, तर विगत 15 वर्षदेखि कर्म दिने एउटा सच्चा समाजको असली व्यक्तित्व उहाँ हुनुहुन्छ। उहाँले सञ्चालन गरिरहेको आश्रमबाट जीवनको एउटा सुन्दर यात्रा तय गरिरहेका प्यारा भाइ बहिनी बिशाल बिना, जो केही समय अगाडि हामी दाई हाम्रो परिचय छैन, हामी जन्मदाता विहीन छौँ, नागरिकता विहीन छौँ, यो उमेरमा पुगेर पनि हाम्रो केही परिचय छैन। हाम्रो आश्रमको सरले पनि हाम्रो लागि धेरै प्रयत्न गर्नुभयो, बुझ्नुपर्ने खोज्नुपर्ने गर्दा पनि अझै गाह्रो भइरहेको छ। कतै हजुरका माध्यमबाट मेरो परिवार भेटिन्छ कि बन्छ कि भन्ने आशा बोकेर केही समय अगाडि प्यारो भाइ मलाई भेट्न बहिनीको साथमा दिदी भाइ भएर आउनु भएको थियो र हामीले हिजो मात्रै आमासँगको कुराकानी हजुरहरूले थाहा पाइसक्नु भएको छ। आज बुवालाई अहिले फेला पारेका छौँ। यही क्षणमा आदरणीय अभिभावक जसले विगत 15 वर्षदेखि आज आश्रम चलाएर, आश्रम त धेरै वर्ष भयो होला, तर उनीहरूको संरक्षण 15 वर्षदेखि गर्नुभएको छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो तिलक कुमार श्रेष्ठ हो।
तिलक कुमार श्रेष्ठ।
हजुर, मेरो घर सिन्धुली हो।
घर नि सिन्धुली, यहाँ बसाई गोकर्ण।
हजुर, बसाइ गोकर्णमा हो। हजुर, अपाङ्ग सेवा सङ्घ आशा केन्द्र यो जान्नुभएको छ।
आश्रमको नाम? म गएको छु त,
अपाङ्ग सेवा सङ्घ भने तल गयो नि हाम्रो चाहिँ अलिक माथि पर्छ हो,
यताबाट दाहिने साइडमा हो, त्यहाँ गोकर्णभन्दा यतापट्टि जो निरन्तर एउटा आश्रम छ नि, ए तलको,
त्यो चाहिँ तल हो। तल त्यो चाहिँ पुनर्स्थापना केन्द्र चाहिँ यस पुनर्स्थापना हाम्रो सरहरू गर्नुहुन्थ्यो।
ए यस यस यस। कति कहिले जिम्मा लिनुभएको यिनीहरूलाई हजुरले?
68 सालमा,
68 सालको याद छ कुन समय?
68 साल त्यो माघ फागुनतिर हुनुपर्छ। केन्द्रीय बाल कल्याण समिति बालबालिका खोज तलास समन्वय केन्द्रबाट सिफारिसको आधारमा शक्ति समूहबाट, अनि अर्को शक्ति समूह त राख्ने ठाउँ थिएन त्यहाँ, उहाँहरूले चाहिँ 3 महिना चाहिँ नि आशा केन्द्र भन्ने नाम छ नि एउटा, त्यहाँ 2-3 महिना राख्नुभयो। त्यसपछि त्यहाँ ठाउँ नभएर चरीमाया दिदी, उहाँको नाम त मैले हामीले भुल्नु हुँदैन, चरीमाया तामाङ दिदी एकजना म्याम हुनुहुन्थ्यो, उहाँ त दिगंगत भइसक्नुभयो यो शक्ति समूहबाट।
चरी माया दिदी
त्यसपछि उहाँले त्यहाँ राख्नुभयो। उहाँको छ नि प्राइमेरी लेभलदेखि +2सम्मको चाहिँ हामीले सफल बोर्डिङमा पढाएर गयौँ। बोर्डिङमा राम्रो कलेजमा पढाइयो।
राम्रोसँग पढाउनु भयो,
हामीले गर्ने भने त्यो मेरो छोराछोरी भन्दा पनि माया गरेर राखेको छु। आज 15 वर्ष भए यिनीहरू चाहिँ नि सुरक्षित छन्, सही ठाउँमा परेका छन्।
आज बुवा पनि भेटिनु भएको छ।
नमस्कार दाइ। होइन, मलाई खुसी लाग्यो। मलाई थाहा थियो कि तपाईँलाई त छ नि कसैले विदेशी भनेको थिएन, तर मेरो मनमा छ नि तपाईँ जिउँदै हुनुहुन्छ मलाई थाहा थियो क्या।
के सो के
मेरो आत्माले उसलाई भनेको थियो होइन, बुवा त हुनुहुन्छ भेटिन्छ भनेर होइन। तर उहाँको आमा भेट भयो, बुवा भेट भयो, मलाई धेरै खुसी लाग्यो। खास समूह त मेरो खुसीको दिन आजै हो क्या। म पर्यटन व्यवसाय हो, ए मेजेस्टी हिमालय ट्रेकिङ कम्पनीमा आफ्नो कम्पनी हो मेरो।
ए
म सिटी गाइड, हेरिटेज गाइड हुँ र ट्रेकिङ गाइड पनि हुँ। म चाहिँ विगत 28 वर्षदेखि यो पर्यटन क्षेत्रमा लागेर भएछु। अपाङ्ग सेवा सङ्घको फाउन्डर मेम्बर हो म। जब म 24 वर्ष थिएँ, म पनि दुःख पाएको मान्छे हो।
धन्यवाद दाई।
म चाहिँ नि मैले चाहिँ बिए पढ्दासम्म पनि एउटा राम्रोसँग एउटा राम्रो किताब किन्न सक्थिनँ क्या। जब मैले 54 सालमा एमए पास गरेँ, ए मैले त गरेको छैन, अर्को चाहिँ 54-55 सालतिर अर्को थियो नि भुसाल सर है थियो।
हो नि हो नि,
त्यसपछि साइकोलोजीमा सोसियोलोजी गरेँ, साइकोलोजीमा गरेँ। अनि त्यसपछि अझ शान्तिको लागि चाहिँ नि मैले लुम्बिनी विश्वविद्यालयबाट मास्टर डिग्री गरेँ बुद्धिज्ममा। अहिले ट्युबाट चाहिँ यो मैले पिएचडी गर्छु कल्चरमा, एमफिल भर्खर सकेँ मैले कल्चरमै।
कति राम्रो, कति कति राम्रो।
यो बाबु नानीहरूले चाहिँ अलिकति राम्रोसँग बोल्दा मलाई खुसी लाग्छ क्या। आज धेरै मान्छेहरू चाहिँ दुईवटा खुट्टा नभए नानीहरू बाबुहरू हुन्छ, उनीहरू चाहिँ आज ल्याब टेक्निसियन भएको छन् है हाम्रैमा है।
हाम्रैमा म आउन पाउँछु आश्रम?
किन तपाईँलाई welcome छ सर, तपाईँ त हजुर, तपाईँ त भगवान् हुन्छ, भगवान् है।
म यो सबै कम्प्लिट गरेर आउने आश्रममा एक दिन है। हजुर भगवान्, सच्चा भगवान्। यो क्षणमा केही भन्न चाहनुहुन्छ हजुरलाई, केही सोध्न मन लागेको कुराकानी केही छ भने पनि सोध्नुहोस्, किनकि 15 वर्ष आज उहाँले जन्म दिएको सन्तानलाई हजुरले संरक्षण गर्नुभयो।
अनि हजुर, तपाईँले चाहिँ नि जन्म दिनुभएको छ नि, त्यो ठुलो कुरा हो कि। जे कमाइँदा के हुन्छ कसो हुन्छ, तपाईँ बुवा हो है, बुवा हो, आमा हो। म उहाँहरूलाई भन्छु कि आमा बुवा हो, झर्केर नबोल्नुहोस्, रेस्पेक्ट गर्नुहोस् है। समयको चक्र हो, कहिले कहाँ पुगिन्छ कहिले कहाँ पुगिन्छ।
मलाई चाहिँ हिजो हजुरले फोन गर्ने बेलामा पनि म पर्सि आउँछु भनेको थिएँ। हजुरले भन्नुभयो होइन आजै गाडी चढ भन्नुभयो। त्यहाँबाट राति गाडी नपाउने त आज त बिहानै उठेर बिहानै गाडी चढेर दमौली आएर दमौलीबाट गाडी चढेर बिहानै उठेर हिँडेको।
तर कहीँ नजानुहोस् है, फेरि लुत्तै गरेर नहिँड्नुहोस् है प्लिज है।
होइन, म वहाँ थिएँ कि त यहाँ आइपुगेँ, म वहाँ थिएँ कि त यहाँ आइपुगेँ, अब किन जान्छु र म?
है उहाँहरूले कति दुःख गर्नुभएको छ है। के
छोराको माया लाग्छ लाग्दैन?
किन लाग्छ लाग्थ्यो,
छोरीको?
सबैको लाग्छ, आफ्नै भयो।
नरुनु रुने होइन, बाध्यता थियो।
नरहनु
अब म बुझ्छु मान्छेको जीवन, तपाईँको पनि सामान्य जीवन छ बिचरा, तिमीहरूलाई छोडेर फेरि अर्को परिवार बनाएर पनि हिँड्नु भएको रहेछ। म त्यहाँको गाउँलेहरूलाई पनि सोधेँ, दुःख गर्ने मान्छे 200-400 रुपियाँ कमाएर आफ्नो पेट पाल्नु भएको रहेछ, कसैलाई ठग्ने लुट्ने कसैको खाने स्वभाव रहन्छ। मैले त्यहाँ पनि सोधेँ स्थानीयहरूलाई,
देवी म्याडमले हजुरले चिनेर
मलाई चिन्नुहुन्छ। त्यस्तो नराम्रो त्यहाँ पनि कसैलाई गर्ने, अर्को परिवार बनाएर बस्ने, अर्को बच्चा बच्ची केही पनि उहाँ एक्लै बुझ्नुभयो नि होइन।
एक्लै।
अर्को कुरा अब चाहिँ मजमस्ती गरेर अर्को पाराले हिँडेको पनि फरक हुन्थ्यो, त्यो पनि रहन्छ। अब बुवा बुवा हो भाइ, जीवन
आज बिहान म यहाँ आउने बेलामा त्यहाँ गाउँमा मान्छे कति रुए, जम्मै रुएर।
रोए।
अब कति 7-8 वर्षै भइरहेको थियो त्यहाँ बसेको।
त्योभन्दा पहिला कहाँ बस्नुहुन्थ्यो?
त्योभन्दा पहिला हाजिरा काम गर्दै ज्यामी काम गर्दै हिँड्थेँ ठेकदारहरूसँग। त्यहाँ गएर पछि गएर हो त्यहाँ गाउँमा बसेको।
केही भन्नुहुन्छ त उहाँलाई? आज 15 वर्षसम्म तपाईँको छोराछोरीलाई संरक्षण दिनुभयो, ल भन्नुहोस् त,
के भन्ने अब,
भन्नु दाइ भन्नुहोस्,
के भन्न मन छ ल भन्नु न।
के भन्ने हो र अब हजुरले भेटाउनु भयो, पढाउनु भयो, धन्यवाद भन्ने के भन्ने हो।
त्यो हाम्रो कर्तव्य हो। तपाईँ जस्तो हामी दाजुभाइ हौँ होइन, हामी दाजुभाइ हौँ।
मैले सकेन अब त्यस्तै, मैले नसकेरै छोडेको त्यो पनि भयो। अब मसँग बसे पढ्न पाउनुहुन्थ्यो, पढ्नु पाउँदैन थियो त्यो,
पढ्न पाएकोमा खुसी हुनुहुन्छ?
त्यसमै खुसी
छोराछोरीसँग बस्ने कि नबस्ने त?
बस्ने होला।
बस्न पाए बस्ने हो, अन्त नजाने, फेरि पनि छोडेर हिँड्ने हो कि?
होइन,
सारा को हो त हजुरको? अब
जति हिँडे हिँडे नानी बाबुहरू
नानी बाबुहरू हो?
छैन नि त मेरो पनि कोही पनि।
कोही पनि छैन। हजुरको बुवा आमा पनि पहिल्यै बित्नु भयो?
आमा त पहिला गएको हो, अब बुवा थिए, मैले घर छोड्ने बेलामा त हुनुहुन्थ्यो।
हजुरको आमा पनि पहिला गए?
अहिले त अब छैन, छ कि।
ठिक छ, जीवनको कथा दाइ एकदमै सम्मान, सच्चा भगवान।
एकदम हजुरलाई।
तपाईँलाई भेट्ने मेरो औधी चाहना थियो, म अन्तिममा भेट्छु पनि भनिराखेको थिएँ। एकदमै समाजका असल मान्छेहरू, यस्ता मान्छेहरूको आडमा पर्दा आनन्द महसुस हुन्छ। जीवनको ब्युटी, सुन्दरता नै यही हो। कसले कसलाई के दिएर पुग्छ र? मन दिने हो, भावना दिने हो। उनीहरू आए, डराइरहेको थियो नानी सुरुको दिन, अनि यहीँ माथि थियौँ हामी, यहीँ चौरमा यहाँ बसिरहेको थियौँ। सरलाई सोधेँ, होइन के भन्नुहुन्छ होला?
हजुर
होइन नगरौँ। आत्तेर इज्जत के, मैले त्यहाँनिर एउटा हजुर संस्कार के कुरा सिकेँ भने, मैले त सोध्न सोध्थेँ हजुरलाई, तर अनि एकछिन उसलाई विचार गरेँ मैले।
हजुर हजुर हस् हस् हजुर हजुर
त्यसपछि उसले होइन म सरसँग कुरा गर्छु भने विशालले, उसले उसलाई अतै राखेको थियो, होइन कि नआत्तियो म कुरा गर्छु, सरलाई सोध्ने भनेर भनेको थियो।
हजुर
अनि उसले बरु आज भिडियो मात्रै बनाऊँ म, अनि सरलाई सोधेपछि गरौँला नि भनेर भनेको थियो। हामी आइहाल्यौँ, फेरि हजुरसँग भेट होला नहोला पनि भनेको थियो उसले। अनि त्यसपछि मैले फोनै गर्छु भनेर फोन गरेँ।
हजुर
जब फोन गरेर हजुरले हुन्छ भन्दाखेरि ऊ कति हाँसेको थियो कि। एउटा हजुर अभिभावकलाई उनीहरूले गरेको रेस्पेक्ट, एउटा असल संस्कारका लागि पनि भाइ बहिनीलाई मेरो धन्यवाद।
हजुर
त हुनुपर्छ, त्यति हुनुपर्छ, सोध्नुपर्छ। अहिले यतिखेर समय भयो, तिमीहरूलाई लिएर आउनु हो, रातिको समय आश्रममा छन् मेरा छोराछोरी, छोराछोरी हो नि त, सबै जन्म दिएर मात्रै त भएन, कर्म दिएर त हुन्छ नि त, भनेर आफै आउनु भएको छ। मैले उहाँलाई स्पेसल इन्भाइट गर्नेवाला थिएँ, तर आज आउनुभयो, एकदमै सम्मान दाई। अब आशा छ एउटा प्रयास गरौँ, यति अब सबै कुरा मिल्न जान्छ। हजुरले केही भन्नुहुन्छ भने प्लिज।
सबै कुरा मिल्यो होइन, सबै आमा बुवा भेट भयो सब। हजुरलाई धेरै धेरै धन्यवाद। मैले पनि छ नि वडाबाट सबै गाउँपालिका र नगरपालिका गरी अब प्रोसेस अब तपाईँलाई थाहा छ, लम्बा प्रोसेस। अहिले चाहिँ नि लाखौँ लाखौँले हेरिरहनु भएको छैन। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई धन्यवाद, हजुरको परिवारलाई सम्मान, हजुरलाई जन्म दिने बुवा आमालाई सम्मान, म्याम परिवार बालबच्चा हजुरको पनि त छन् होला पक्कै पनि, उनीहरू सबैप्रति सम्मान।
Thank you. हस् हजुर thank you.
आज गर्वले मेरो छाती फुल्यो दाई, तपाईँले गरिरहेको प्रयत्न, आश्रम चलाएर गरिरहेको सङ्घर्ष कति अभाव छ म बुझ्छु। त्यही खानेकुरा जुटाउन, त्यही कपडा जुटाउन, आश्रम चलाउन कति पीडा छ म बुझ्छु।
हजुर
तर पीडाका बिचमा पनि आज हजुरले दिएको उपहार यही हो, तपाईँको सम्पत्ति नै यही त हो।
हजुर हजुर खुसी
खुसी 15 वर्षसम्म संरक्षण गर्नुभयो, आज बुवै भेटिनुभयो, आमा भेटिनुभयो।
हजुर भेट
यिनीहरू त भन्न नहुने अनाथ बालबच्चा भन्छन् नि, अनाथ अभिभावक विहीन सडक पेटीमा भेटिएको बालबच्चा भन्छ नि त हाम्रो समाजले सर्टिफिकेट त होइन त।
हजुर हजुर हो पेन
अभिभावक विहीन अनाथ सडक पेटीमा अल्पत्र अवस्थामा भेटिएका विशाल र बिना भनेर कागज पठायो हो नि त, पक्का होइन?
पक्का हजुरले त्यो देख्नुभयो होला नि त त्यो होइन होइन
तर अनाथ होइनन् यिनीहरू। आज तपाईँकै साथमा हुँदा पनि कोही न कोही त हजुर हुनुहुन्थ्यो, तर अब त सच्चा आफ्नो अभिभावक पाएका छन्।
हजुर
तिमीहरूको अनाथको परिचय अन्त्य भयो भाइ, अभिभावक बिनको परिचय अन्त्य भयो, सडकमा अल्पत्र फेला परेको पनि अन्त्य भयो। अब नयाँ परिचय सुरुवात भयो, बुवा फेला पर्नु भएको छ।
अब बुवाले म गाउँ लान्छु, म गाउँ चिनिया छु, जाम भोटेकोशीसम्म हजुरहरूले पुऱ्याइदिनुहोस्, त्यसपछि गाउँ लिएर जान्छु। मेरा हजुर अरू बुवाका पनि बुवा नभए यदि मेरो बुवा हुनुहुँदो रहेछ भने पनि बुवाको दाजुभाइहरू हुनुहुन्छ, अनि मेरो बुवा काका बाबुहरू, त्यसपछि मेरो सानीमाहरू हुनुहुन्छ, फुपू दिदीहरू हुनुहुन्छ। म खोज्छु, हामीलाई त्यहाँ ठुला खत्री होइन, ठुले खत्री भन्छन् हाम्रो टोलमा, हाम्रो गाउँमा भनेर भन्नुहुन्छ। भोटेकोशी लिएर हिँड्नुहोस्, म मेरो घर पत्ता लगाएर म मेरो परिचय पनि बनाउँछु, बच्चा बच्ची पनि बनाउँछु भन्नुभएको छ। जाने त केही भन्नुहुन्छ आज सरलाई हजुरले?
हुन्छ नि सर, भन्नु सर। सबै सामु अब के कुरा भन्न राखेँ भने मैले उहाँ चाहिँ अब जन्म दिने बाउभन्दा नि कर्म दिने बाउ हुनुहुन्छ मेरो है। अब उहाँलाई चाहिँ एउटै शब्दमा भन्नुपर्दा भगवान् भन्न चाहन्छु।
होइन होइन, हामी दाजुभाइ बाउ छोरा,
नरुनु
हामी दाजुभाइ बाउ छोरा हौँ है।
नरुनु, विशाल रुने होइन, अब खुसी हो नि।
खुसी हुने हो। अब सबै सरले गरिदिनु भयो होइन, अब नागरिकता बन्छ, अनिखेरि ठुलो मान्छे बन्ने, समाजलाई फेरि सेवा गर्ने होइन सर?
उहाँ भगवान्को रूपमा आउनु भएको छ हाम्रो लागि।
होइन,
उहाँ भगवान् हुनुहुन्छ भने हामी बस्ने ठाउँ मन्दिर सरह छ।
हामी दाजुभाइ हो। यस्तो
यदि मैले कमाएर पछि कमाउने भएपछि मेरो आधी मैले कमाएको जति चाहिँ उहाँले चलाइरहनु भएको आश्रममा पठाउने छु। उहाँले पढ्दैन भन्नुहुन्छ भने पनि उहाँलाई पठाइदिनेछु।
होइन, तिम्रो राम्रो होस् है, तिम्रो आफ्नो खुट्टामा उभियो, त्यति भए मलाई पुग्छ। नानी यता फरक भयो नानी, हुन्छ नानी, यो त खुसी छ नानी। अब जति रुनु रुइसक्यो, अब हाँस्ने बेला हो।
यतापट्टि एउटा खुसी हुन्छ, यतापट्ट गयो भने हुन्छ, घुम न।
अब आमा भेट्यो, बुवा भेट्यो होइन, आमा बुवालाई रेस्पेक्ट गर्नु है, जस्तो भए पनि जे बाध्यता पऱ्यो होला के होला, आमा बुवालाई रेस्पेक्ट गर्नु।
बाँच्ने मर्ने ठेगान नहुँदा पनि उहाँले
यस्तो
आफ्नो छोराछोरी जस्तो गरेर राख्नु भएको छ। उहाँ हाम्रो लागि भगवान् भएर आउनु भएको छ।
हाम्रो एउटा दाजुभाइ बुवाको एउटा कर्तव्य बाबु है। म पनि तिम्रो उमेरमा छ नि 24 कति 23 24 वर्षमा यस्तो रन गरेको थिएँ म, एउटा पर्यटन व्यवसाय त्यो सुरुवात गर्दा पनि केही गर्छु भनेर गरेँ। आज चाहिँ नि अनाथहरू हुनुहुन्छ, दुईवटा खुट्टा नभएको ल्याब टेक्निसियन हुनुहुन्छ, उहाँहरू भन्नुहुन्थ्यो म टिचर बन्छु भन्नुहुन्थ्यो होइन, टिचर बन्नुहुन्छ भन्नुहुन्थ्यो। मैले सोधेँ कि टिचर बन्यो भने के नानी हो, तिमी ल्याब टेक्निसियन बन्यो भने त बसेर खान सक्छौ नि भन्ने गरेँ। आज इन्जिनियर छन् छैन, फार्मेसी छन्, यो नानी राम्रो स्कुलमा पढाउँछन्, राम्रो भइरहेछ, राम्रो होस्। आखिर जति दुःख भयो भने सुखको क्षण आउँछ नानी, आज सुखको क्षण हो। हाम्रो अर्जुन सरलाई धेरै धेरै नमस्कार सर।
केही भन्छौ त अब उहाँलाई? अब भाइले त त्यति भन्नुभयो, अब तिमीले के भन्ने त? आज यता अगाडि हेरेर बोल्नु पर्यो, तिमी त हेर्दै नहेर्ने।
हेर नानी हेर, त्यसो गर्नु हुँदैन नानी, संसारसँग फेस गर्न सिक्नुपर्छ।
यता हेर त नानी, यता आज हेर्नै पर्छ बुवा भेटेको दिन। ल के भन्ने आज, ल भन त, तिमी त झन् दिदी हो नि त, ल भन।
बुवालाई के अर्जुन सरलाई धेरै धेरै thank you भन्नु, दाई हो।
मलाई त पर्दैन। आफूलाई सङ्घर्ष गर्ने, आफूलाई यो ठाउँसम्म पुर्याउने व्यक्तिलाई सम्मान गर्नुपर्छ। त्यो तिमीहरूले जानेका छौ, तिम्रो बुझ्छौ, तिम्रो आँखाभरि आँसु छ। यो आँसु आजका दिनसम्म दुःखको आँसु, पीडाको जीवन थियो। सायद आज पीडाको जीवन अझ अब अन्त्य हुन्छ। हामी त लगभग 70% सक्सेस भइसक्यौँ, 30%को काम बाँकी छ, त्यो पनि सक्सेस भएर परिचय बनाइदिन्छु, डकुमेन्ट बनाइदिन्छु। मैले त भनेकै थिएँ सुरुकै दिन म पुरा गर्छु बाचा भनेको थिएँ। म तपाईँहरूसँग केही माग्दा नि माग्दिनँ, केही चाहिँदा पनि चाहिँदैन, बस म तपाईँहरूलाई सपोर्ट गर्छु भनेको थिएँ। आज एउटा एक चरण, दोस्रो चरण पुरा भयो। आमा पनि हुनुभयो, आमासँग धेरै कुराकानी भयो, बुवा फेला पर्नुभयो। अब गाउँ जाने एक चरणको बाँकी छ, त्यो बुवाको परिचय बनाइसके तपाईँहरूको त बनिहाल्छ है। एकदमै आदरणीय सर, दाई, म जे तरिकाले सम्बोधन गर्छु हजुरलाई सम्मान, हजुर जस्ता असल मान्छेहरू कारणले समाजमा मानवता जिउँदो छ।
धन्यवाद।
आज उहाँले यी दुईजना भाइ बहिनीको जीवन बदल्न गरेको सङ्घर्ष सायद संसारको सबैभन्दा ठुलो एउटा प्रेरणा हुनसक्छ। यस्ता असली महामानवलाई सम्मान गर्न म उहाँकै आश्रममा छिटै पुग्नेछु। आजलाई यति, हामी भोलि फेरि जे होस् भोटेकोशी प्रस्थान गरेर एउटा परिवार जो अब उनीहरूको घर, मेन घर कहाँ हो त्यो घर खोज्न प्रयत्न गर्दैछौँ। आशा छ यो मानवीय कर्ममा सारा नेपालीले हामीलाई साथ दिनुहोला। हामीले अब दुईजनाको मात्र होइन, तिनजनाको परिचय बनाउनु पर्नेछ, त्यो चाहिँ कम्प्लिट गरेर हामीले सक्नेछौँ। नमस्कार।